समृद्ध नेपाल बनाउने सपना बोकेर नेपाल आएकी अभियन्ता आशिका तामाङ भावुक हुँदै फर्किन् जर्मनी। दर्शकवृन्द, नेपालको सामाजिक परिवर्तनका लागि पूर्ण समर्पणका साथ मैदानमा उत्रिएकी चर्चित अभियन्ता आशिका तामाङ फेरि जर्मनी फर्किएकी छन्। नेपालमै केही गरेर देखाउने अठोट लिएकी आशिका अहिले सामाजिक सञ्जालमा भक्कानिँदै जर्मनीतर्फ लागेको भिडियो भाइरल भइरहेको छ। केही महिना अघि मात्रै नेपाल फर्किएर नेपालको व्यथिति र विसङ्गति विरुद्ध आवाज उठाउने सङ्कल्पसहित सक्रिय भएकी आशिका काठमाडौँका गल्ली गल्लीमा जमेको फोहोर सफा गर्नेदेखि लिएर सार्वजनिक स्थानमा पिसाब फेर्ने, बाटोमा जथाभावी प्लास्टिक फाल्नेहरूमाथि चेतना जगाउने अभियानमा जुटेकी थिइन्। उनले धेरैलाई चेतना दिलाउने काम मात्र होइन, व्यवहारमै परिवर्तन ल्याउने प्रयास गरिन्। तर यति सबै गरे पनि उनको प्रयासलाई चौतर्फी आलोचना मात्र झेल्नु परेको उनले दुखेसो पोखिन्। नेपालमा बसेर जति गरे पनि केही नहुने रहेछ भन्दै उनी निराश मुद्रामा देखिन्। सामाजिक सञ्जालमा भाइरल भएको भिडियोमा उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आँसु थाम्न नसकी भक्कानिएको दृश्य देखिन्छ। नेपालको लागि केही गर्ने सपना बोकेर आएकी आशिकालाई समर्थन गर्नेहरूको तीव्र प्रतिक्रिया समेत देखिएको छ। एक समर्थकले लेखेका छन्, देशका लागि काम गर्न आउनेहरूलाई नै निराश बनाएपछि देश कसरी अगाडि बढ्ला। हाल आशिका तामाङ पुनः जर्मनी फर्किएकी छन्। उनका अनुयायीहरू भने अझै पनि उनको साहस र सङ्कल्पको सराहना गरिरहेका छन्। समाजको गहिरो कुरूपता हटाउन लागि परेकी आशिकाको प्रयासले नेपाली जनचेतनामा एउटा गहिरो छाप भने छोड्न सफल भएको देखिन्छ। दर्शकवृन्द, तपाईहरूलाई आशिका तामाङको काम कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।